ओर्थे, भात पनि राम्रो खानु पाउँदिनँ थिएँ, लाउन पनि पाउँदिनँ थिएँ। मम्मीहरूले सानो
अनि त्यो तपाईँले बसेको घरको मान्छेहरू कस्तो धनी थिए कि कस्तो थिए, गरिब थियो?
धनी थियो नि।
धनी थियो। उनीहरूले चाहिँ खान्थे होइन, तपाईँले चाहिँ दिँदैन थियो है?
दिँदैन थिए, भात खा भन्थे, भात पनि दिँदैन थिए। कति कुट्थे, न पैसा दिन्थे न केही दिन्थे, कपी डट किन्ने पैसा सुद्धा पनि हुँदैन थियो मसित। अनि त्यही दुःख भएर नै मैले बिहे गरेको, नभए गर्ने पनि थिइनँ यतिखेर।
अनि तपाईँको आफ्नै दुःखले चाहिँ बिहे गर्नुभयो।
बिहे गरेँ। अनि मम्मीहरूले पनि सानैमा छोड्नु भयो अर्काको घरमा। मेरो बाबा अहिले कान्छा बाबु, मेरो माइली बुढीले पनि सानैमा गर्यो, कसले गर्ने, नागरिकता बनाउनु जान्छु भनेर मम्मीले पनि हाँट्नुभयो। अनि अहिले खै जाने ठाउँ नै नभएर बिहे गरेको।
कस्तो लाग्छ अहिले त्यो सानोको त्यस्तो दुःख चाहिँ सम्झिँदा?
लाग्छ नि अझै पनि रुन मनपर्छ नि, बुढाको घर पनि सुख छैन, काम नगरी खानु पाइँदैन। अब घर त छ नि, बस्ने ठाउँ राम्रो छ।
मैले चप्पल कहाँ
टाढा छ घर चाहिँ तपाईँको?
मेरो घर गोल्दाप हो।
हजुर, गोल्लापुर।
गोल्दाप हो। बिर्तामोडदेखि सैनिक मोडदेखि जान्छ।
यहाँदेखि कति टाढा छ?
टाढै छ बिर्तामोड, कति मिनटमा पुगिन्छ?
ए, बिर्तामोडमा हो।
हजुर।
अनि आज आउनुभएको?
आज
को को आउनुभएको छ?
नानी म
कहिले जानु फर्किनुहुन्छ त?
भोलि बिहानै।
अशोक दर्जी सानो हुने बेला कस्तो स्वभावको थियो थाहा छ?
थाहा छ, एकदम चञ्चल, बाटो बाटोमा गीत गाउने हो त्यस्तै गर्ने।
ए, तपाईँको घरमा पनि आउँथ्यो गीत गाउन?
आउँथ्यो, ढुक्कै मेरोमै बस्थ्यो। हिजो अस्ति त यहाँ यो भइकन मात्रै हो भेटेको, यो भइकन मात्रै हो भाइ, यो अलिक अलिक सुध्रेको भनेको।
हजुर। ए, अहिले राम्रो भएको छ?
राम्रो भएको छ, एकदम खुसी लागिरहेछ।
के छ तपाईँ सानो उमेरमा बिहे गर्नु हुँदैन है भन्ने कुरा थाहा थिएन?
थाहा थिएन, अहिले पछि त लाग्यो नि, लाग्यो नि,
अब त थाहा हुनेछ नि, पछि त लाग्यो। कस्तो हुँदो रहेछ बिहे गरेपछि?
धोका पाइँदो रहेछ नि।
धोका कस्तो खालको भन्नु?
पाइन्छ नि, आफ्नो खुट्टामा नउभि पढ्नु पाइएन, अहिले पछि त लाग्यो।
बिहे गर्दा र नगर्दाको के फरक हुँदो रहेछ?
बिहे नगर्दै राम्रो नि, आफ्नो खुट्टामा उभिएपछि मात्रै राम्रो।
अनि अरू भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले, तपाईँको अनुभव अनुसार?
भाइ बहिनीलाई राम्ररी पढ, ठुलो मान्छे हो अनि मात्रै बुझेर मात्रै बिहे गर भन्छु।
तपाईँको श्रीमानले के काम गर्नुहुन्छ?
मेरो श्रीमान साइडमा हुनुहुन्छ,
साइडमा के काम?
घर बनाउने।
ए, घर बनाउने।
हजुर।
अनि तपाईँ 14 वर्षको हुँदा तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
मेरो श्रीमान 30-31 वर्षको हुनुहुन्छ।
हजुर, 30-31 वर्षको।
30 वर्षको, 42 साले।
अनि कसरी जानुभयो त्यो त्यत्रो उमेर फरक रहेछ? अनि
यस्तो भयो कि केटी माग्नु अर्कै गाउँमा जानुभएको थियो, मेरो साथीको चाहिँ त्यहाँनिर भेट्न गएको थिएँ। अनि त्यही गाउँघरमै दुःख पाएको चाहिँ केटी भन्दा मलाई नै बिहे गराइदिनु भयो।
ए, दुःख पाएको छ भनेर अरूले नै गरिदिएको?
अरूले नै गरिदिएको, यहाँ होइन, उहाँनिर सानोमै मम्मीले हामीलाई छोडेर आउनुभएको थियो।
ए, अनि बिहेको बारेमा तपाईँलाई थाहा थियो कि थिएन त्यतिखेर?
थिएन, केही थाहा थिएन, सानैमा बिहे गरिदिनु भयो।
केही थाहा थिएन।
अनि अर्काको घरमा पनि दिनरात कुट्थ्यो, पढ्नु पनि पाइनँ, अनि जाने ठाउँ पनि कहीँ थिएन। मम्मी सानैमा अर्कोसँग जानु, यो बुवा कान्छा भएर गरिदिनु।
अनि बिहे गरेपछि फर्केर आउनु भयो कि भएन यता तपाईँको माइतीतिर?
आएको कति आउँदै जाँदै गर्छु।
आउँदै जाँदै? अनि दुःख त धेरै दुःख पाउनुभयो।
दुःख त धेरै पाएन, अहिले पनि
कस्तो खालको दुःख पाउनुभयो बिर्सिनै नसक्ने के भन्न मिल्छ एक दुईवटा?
पाएँ नि दुःख कति पाएको छ, अहिलेसम्म पनि सुखै आएको छैन, बुढाको घरमा पनि दुःखै छ।
अनि यहाँ तपाईँको बुवा मम्मीको त घर जमिन खेत केही पनि छैन रहेछ होइन? तपाईँको बुढाको त छ होला नि होइन?
मेरो त छ बुढाको, हो तल गोल्दापमा हुनुहुन्छ, घर छ, जग्गा छ, पाहाडमा पनि छ।
ए,
तर जग्गाहरू भएर के गर्नु, काम नगरी खान सकिँदैन।
अनि बिहे चाहिँ बुवा मम्मीले गरिदिनु भयो कि अरूले नै गरिदिएको?
अरूले नै गरिदिएको।
अरूले जबरजस्ती गरिदिनु भयो कि तपाईँको पनि मन परेर जानुभयो?
हजुर। जबरजस्ती पनि होइन, मन परेर त भन्नु पर्ला नि होइन। मन परेर।
मनै परेर। अनि यो त 14 वर्षको उमेरमा बिहे गर्दा त कानुन लाग्छ नि, थाहा छ कि छैन?
सानै थियो। लाग्छ नि, लागेर के गर्नु, नानी यत्रो भइसक्यो।
तपाईँको नानी हो यो? नाम के हो नानी? कति वर्षको?
3 वर्षको भन्दा नि।
3 वर्षको। तिमीलाई पनि गीत गाउन आउँछ होइन? ल गीत आऊ त, गाउ त मम्मीको अगाडि।
यता फर्केर।
बस्नु न। यता यता फर्केर, यता फर्केर ऊ मम्मीसँग।
कुटीमा कुटी बिताइदियो।
तपाईँले दुःख पाउनुभयो होइन, छोरी होइन छोरा, अनि छोरालाई चाहिँ स्कुल पढाइराख्नु भएको छ कि छैन?
छोरा। पढाउँदैछु नि, छोरालाई त पढाउनु भयो, पढाउँदैछु, बोर्डिङ पढाउँदैछु।
पढाइराख्नु भएको छ? यो बोर्डिङमा हो? कतिमा पढ्दै हो?
नर्सरीमा।
नर्सरीमा। तपाईँले सानो उमेरमा बिहे गर्नुभयो होइन, छोराछोरीलाई चाहिँ के गर्नुहुन्छ त?
छोराछोरीलाई दुःखै भए पनि पढाउँछु, दुःखै गरेर पढाउँछु।
जति सक्दो धेरै पढाउनुहुन्छ।
जति नै दुःख भए पनि म के कामै गरेर पनि पढाउँछु नानीलाई।
तपाईँको यो यतातिर त्यही 12-13 वर्षको उमेरमा बिहे गर्ने चलन हो कि कसरी तपाईँले यत्रो सानो उमेरमा बिहे गर्नुभयो क्या?
सानो बेला भन्दा पनि
अरूले पनि त्यस्तै हो?
अरू पनि त्यस्तो भन्दा पनि पाहाडमा नि अरू जाने ठाउँ कहीँ नभएर मैले बिहे गरेको, बाध्यता भएर।
ए, जाने ठाउँ कहीँ नभएर
बाध्यता भएर।
भन्नाले कस्तो बाध्यता भयो? बुवा मम्मीसँगै बस्नुहुन्थ्यो होला नि त।
मम्मीहरूसँग बस्दिनँ थिएँ म, पाहाडमा काका बडाहरूसँग।
ए, अरूसँगै बस्नुहुन्थ्यो पहाडमा?
हजुर।
कुन ठाउँ बस्नुहुन्थ्यो?
फिदिम बजारमा।
काकासँग?
बडाउसँग बस्थेँ।
ए, त्यसो भए बिहे उहाँहरूले नै गरिदिनु भयो।
हजुर।
कति वर्ष बस्नुभयो नि उहाँहरूसँग?
सानो 15 वर्षसम्म, 15 वर्षसम्म बसेँ होइन, 15 वर्ष।
कति वर्षको उमेरदेखि बस्नुभयो?
7 वर्ष, 7 वर्षको थिएँ।
7 वर्षदेखि? 7 वर्षको उमेरदेखि 15 वर्षसम्म बस्नुभयो। अनि त्यहाँ कस्तो थियो त बस्ने बेला? कतिको राम्रो भइरहेको थियो?
राम्रै थियो पहिले त, सुँगुर बनाइ कान सुन सुन बनाइदिन्छु भन्दै राखेँ, पछि पछि त पुरा हेप्थेँ कुट्थेँ, पढ्नु पनि पाइनँ। घाँस दाउरा जानु पर्थ्यो अर्काको घरमा। अनि अलिकति ढिलो आयो भने पनि कति कुट्थे, टाइम टाइममा खानाहरू बनाउनु पर्थ्यो।
14 वर्षको, 14-15 वर्षको उमेरमा
खानाहरू बनाउँथेँ।
कुट्ने गर्थे, खाना पनि नदिने।
खाना बनाउँथेँ, घाँस दाउराहरू गरिदिन्थेँ। 15-20 जनाको खाना पकाउँथेँ त्यतिखेर।
तपाईँले काम गरे बापत के पाउनुहुन्थ्यो त?
केही न केही खाना मात्रै।
खाना मात्र हो?
खानै मात्रै।
अनि बुवा मम्मीले केही पनि पाउनुहुन्न थियो?
अहँ।
तपाईँलाई चाहिँ त्यहाँ कसले लिएर राखेको?
हजुरआमा।
हजुरआमाले? हजुरआमा त अहिले हुनुहुन्न।
बित्नुभयो।
ए, हजुरआमाले चाहिँ त्यति सानो उमेरमा किन राख्नुभयो त अरूसँग?
मम्मीहरूले। घरमा दुःख थियो अनि त्यही भएर।
दुःख थियो? कस्तो खालको दुःख थियो?
केही थिएन, जाने ठाउँ, खाने लाउने पनि ठाउँ थिएन अनि त्यही भएर।
केही पनि थिएन, घर खेतदेखि लिएर घर पनि थिएन।
थिएन।
अनि अहिले चाहिँ जानुहुन्छ कि हुन्न त्यो घरमा?
जाँदिनँ, बोलाउँदैनन् अहिले त झन् साह्रो।
बोलाइँदैन, बोलाउँदैन।
अलिक धनी धनी छन् अनि गरिबसँग गइस् भनेर बोलाउँदैन।
ए, गरिबसँग गइस् भनेर। त्यो पनि तपाईँकै आफ्नो मान्छे हो?
आफ्नै मेरो बुढाको नि काका बडाउ हो।
ए, काका भाताको?
काका, मेरो बुढाको ठुलो बुवाको छोरा हो क्या यो अहिले मेरो बुढा।
ए, उहाँसँग बस्नुहुन्थ्यो तपाईँ?
उहाँ होइन, साथीकोमा भेट्नु गएको थिएँ, पढ्नु गएको थिएँ होइन। स्कुलमा पढ्नलाई साथी थियो नि त मेरो स्कुलको साथी। एकसम्म
स्कुल चाहिँ कतिसम्म पढ्नुभएको थियो?
पढ्नु त एकसम्म 5सम्म पढेँ।
5सम्म।
दुःखै भए पनि 10-11 बजी नै भए पनि स्कुल त जान्थेँ, पढ्नै पाउँदिनँ थिएँ। पढ्न गएँ टेन्सन हुन्थ्यो, कुट्थेँ ओर्थेँ, भात पनि राम्रो खानु पाउँदिनँ थिएँ, लाउन पनि पाउँदिनँ थिएँ। मम्मीहरूले सानो
अनि त्यो तपाईँले बसेको घरको मान्छेहरू कस्तो धनी थिए कि कस्तो थिए, गरिब थियो?
धनी थियो नि।
धनी थिए। उनीहरूले चाहिँ खान्थे होइन, तपाईँले चाहिँ दिँदैन थियो है?
दिँदैन थिए, भात खा भन्थे, भात पनि दिँदैन थिए। कति कुट्थे, न पैसा दिन्थे न केही दिन्थे, कपी डट किन्ने पैसा सुद्धा पनि हुँदैन थियो मसित। अनि त्यही दुःख भएर नै मैले बिहे गरेको, नभए गर्ने पनि थिइनँ यतिखेर।
अनि तपाईँको आफ्नै दुःखले चाहिँ बिहे गर्नुभयो।
बिहे गरेँ। अनि मम्मीहरूले पनि सानैमा छोड्नु भयो अर्काको घरमा। मेरो बाबा अहिले कान्छा बाबु, माइली बुढीले पनि सानैमा गर्यो, कसले गर्ने, नागरिकता बनाउनु जान्छु भने मम्मीले पनि ढाँट्नु भयो। अनि अहिले खै जाने ठाउँ नभएर बिहे गरेको।
कस्तो लाग्छ अहिले त्यो सानोको त्यस्तो दुःख चाहिँ सम्झिँदा?
लाग्छ नि अझै पनि रुन मनपर्छ नि, बुढाको घर पनि सुख छैन, काम नगरी खानु पाइँदैन। अब घर त छ नि, बस्ने ठाउँ राम्रो छैन।
अब काम त गरि नै हाल्नुपर्छ होइन, तर त्यहाँ कस्तो वातावरण छ भन्ने कुरामा चाहिँ फरक हो होइन। कस्तो हुनुहुन्छ त तपाईँको ससुराहरू, सासु ससुराहरू?
सासू हुनुहुन्छ, नन्दहरू छन्, अहिलेसम्म त राम्रै उयो गर्दै हुनुहुन्छ।
ए, राम्रो गरिराख्नु भएको छ भनेपछि अहिले चाहिँ राम्रै छ।
हजुर,
अन्तिममा के भन्न चाहनुहुन्छ त हाम्रो मिडियामा?
तपाईँहरूलाई सबैलाई धन्यवाद। मिडियाहरू जतिलाई सहयोग गर्ने दाताहरूलाई पनि सबैलाई धन्यवाद। टङ्का बुढा थोकी डिजेको पकेर घरमा सहयोग गर्ने जति सबैलाई धन्यवाद, त्यही भन्न चाहन्छु।
भाइलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भाइलाई त अब के भन्नु।